कुमारी देवीलाई जीवित देवी अर्थात् लिभिङ गडिजका रूपमा पूजा गरिन्छ। कुमारी हुनका लागि बालिकाले 32 शारीरिक र मानसिक गुण पूरा गर्नुपर्छ। नयाँ कुमारी चयन गरिएपछि पुरानी कुमारी सामान्य जीवनमा फर्किन्छ। कुमारीले आफ्नो पदमा रहँदा विद्यालय जाँदै, त्यसैले त भनिन्छ कुमारी रुँदाखेरि देशमा अनिष्ट हुन सक्छ। कुमारी देवीको परम्परा लिच्छवीकालदेखि सुरु भएको मानिन्छ। कुमारीलाई देवी दुर्गा र वज्रयान बौद्ध परम्पराको शक्तिको रूपमा हेरिन्छ। एक रात देवीसँग खेल्दै गर्दा राजाले गल्ती गरे, जसकारण देवी रिसाइन्। त्यसपछि कुमारी चयन गर्ने परम्परा सुरु भयो। नमस्कार, नेपाली संस्कृतिको गहिराईमा डुबुल्की मार्ने यस अद्भुत यात्रामा तपाईलाई स्वागत छ। के तपाईले कहिले एक जीवित देवीको बारेमा सुन्नुभएको छ? यस्तो देवी जो साँच्चै जीवित छिन्, चलफिल गर्छिन्, मानिसहरूलाई दर्शन दिन्छिन् र आशिष पनि दिन्छिन्। हो, हामी कुरा गर्दैछौँ नेपालकी कुमारी देवीको, एक यस्तो परम्परा जसले आधुनिक काठमाडौँको व्यस्ततामा पनि आफ्नो विशेष स्थान कायम राखेको छ। उनी केवल विश्वासको प्रतीक होइन, उनी शुद्धता, शक्ति र दिव्यताको जीवित प्रतिरूप हुन्। कुमारी चयन प्रक्रियादेखि लिएर उनको दिनचर्याको कथासम्म उनको जीवन रोचक र रहस्यमय घटनाहरूले भरिएको छ। यस भिडियोमा हामी कुमारी देवीको बारेमा 50 रोचक तथ्यहरूको बारेमा छलफल गर्दैछौँ, जसले तपाईलाई चकित बनाउनेछ, जिज्ञासा उत्पन्न गराउनेछ र प्रेरित गर्नेछ। उनलाई देवी किन मानिन्छ, उनी कसरी चयन हुन्छन् अनि कुमारीले आफ्नो पद कसरी छोड्छिन्, यी सबै प्रश्नका उत्तर र कुमारी देवीको अनौठो संसारका रहस्यहरू पत्ता लगाउन हामीसँगै रहनु। के तपाईँ यस आदित्य परम्पराको कथा सुन्न तयार हुनुहुन्छ? आउनुहोस्, यो रोमाञ्चक यात्रा सुरु गरौँ। कुमारी देवीलाई जीवित देवी अर्थात् लिभिङ गडिजका रूपमा पूजा गरिन्छ। उनी शक्ति र पराक्रमकी देवी तलेजु भवानीको अवतार मानिन्छ। कुमारी हुनका लागि विशेष जातीय समूहबाट बालिका चयन गरिन्छ, प्राय नेवार समुदायबाट। कुमारीको चयन प्रक्रिया कुमारी पूजा भनेर चिनिन्छ। कुमारी हुनका लागि बालिकाले 32 शारीरिक र मानसिक गुण पूरा गर्नुपर्छ। बालिकालाई निर्मलताको प्रतीक मानिन्छ। कुमारीको उमेर 3 देखि 12 वर्षको बीचमा हुन सक्छ। महिनावारी सुरु भएपछि कुमारीले आफ्नो पद स्वतः गुमाउँछिन्। नयाँ कुमारी चयन गरिएपछि पुरानी कुमारी सामान्य जीवनमा फर्किन्छिन्। कुमारीले कहिले आफ्नो पैताला जमिनमा टेक्न सक्दिन। उनलाई विशेष प्रकारका मानिसहरूले बोकाएर लैजाने चलन छ। कुमारीको निवास स्थानलाई कुमारी घर भनिन्छ। कुमारी घर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा अवस्थित छ। कुमारीको पोसाक रातो रङको हुन्छ। उनको मुकुटमा सुन र गहनाहरूले सजाइएको हुन्छ। कुमारीलाई सजाएर राख्न केही विशेष पण्डितहरू खटाइन्छ। कुमारीको कपाल र अनुहारलाई सजावट गर्न पूजा विधिहरू प्रयोग गरिन्छ। कुमारीलाई धेरै महत्त्वपूर्ण पर्वहरूमा सहभागी गराइन्छ। इन्द्र जात्रामा कुमारीको विशेष भूमिका हुन्छ। इन्द्र जात्राको समयमा कुमारीलाई रथमा राखेर नगर परिक्रमा गरिन्छ। कुमारीलाई राजा र राष्ट्र प्रमुखहरूले पनि आदरपूर्वक भेट्ने गर्छन्। कुमारीलाई आशिष दिन सक्षम मानिन्छ। उनको एक झलकले पनि भाग्यशाली मानिन्छ। कुमारीको विशेष दिनमा उनको पाउजूमा सुनको कचौरा राखेर पूजा गरिन्छ। कुमारीलाई मासु र रक्सी खानाबाट बन्देज गरिन्छ। कुमारीलाई कुनै पनि चोटपटक लाग्न नदिन विशेष ध्यान दिइन्छ। कुमारीले आफ्नो पदमा रहँदा विद्यालय जाँदैनन्। उनलाई घरमै शिक्षकद्वारा पढाइ गरिन्छ। उनीसँग बोल्न विशेष अनुमतिको आवश्यकता हुन्छ। कुमारीलाई सधैँ हँसिलो र शान्त हुनुपर्ने मान्यता छ। कुमारीको हाँसो र अनुहारको भावले घटनाको भविष्यवाणी गर्ने विश्वास गरिन्छ। त्यसैले त भनिन्छ कुमारी रुँदाखेरि देशमा अनिष्ट हुन सक्छ। कुमारीलाई धार्मिक र सांस्कृतिक मेलाको केन्द्र मानिन्छ। कुमारीको पूजा गर्न विभिन्न देशबाट पर्यटकहरू काठमाडौँ आउँछन्। कुमारी देवीको परम्परा लिच्छवीकालदेखि सुरु भएको मानिन्छ। कुमारीलाई आदित्य सांस्कृतिक धरोहरको रूपमा मान्यता छ। उनलाई हिन्दू र बौद्ध दुवै धर्मका अनुयायीहरूले पूजा गर्छन्। कुमारीलाई देवी दुर्गा र वज्रयान बौद्ध परम्पराको शक्तिको रूपमा हेरिन्छ। कुमारीको मुहार हेरेर मानिसले आफ्नो मनोकामना पूरा हुने विश्वास राख्छन्। कुमारीले विवाह गरेमा अपशकुन हुने विश्वास पहिले थियो। आधुनिक समाजमा कुमारीले साधारण जीवन जिउन सक्छिन् भन्ने दृष्टिकोण विकसित भएको छ। कुमारी देवी नेपालमा मात्र नभई विश्वमै आदित्य छिन्। उनलाई आदित्य बाल अधिकारको सन्दर्भमा पनि चर्चा गरिन्छ। कुमारी परम्पराले नेपालको सांस्कृतिक विविधतालाई झल्काउँछ। नेपाल सरकारले कुमारी परम्परालाई संरक्षण गर्दै आएको छ। युनेस्कोले पनि कुमारी घर र परम्परालाई विश्व सम्पदा सूचीमा राखेको छ। कुमारीसँग सम्बन्धित लोककथाहरू पनि लोकप्रिय छन्। कुमारीको विशेष पूजा अर्चना, सङ्गीत र नृत्य प्रदर्शन गरेर गरिने गरिन्छ। कुमारीको परम्परामा महिला सशक्तिकरणको आदित्य दृष्टिकोण पाइन्छ। कुमारी परम्परालाई अनुसन्धान गर्ने थुप्रै विद्वानहरू छन्। कुमारी देवीको जीवन र परम्परा आजसम्म काठमाडौँको सांस्कृतिक पहिचानको आधार बनेको छ। आजको यो अद्भुत यात्रामा हामीले नेपालको जीवित देवी कुमारी देवीको अनौठो संसारलाई नजिकबाट निहाल्यौँ। कुमारी केवल परम्पराको एक अंश मात्र होइनन्, उनी नेपाली पहिचान, आस्था र सांस्कृतिक विविधताको सजीव प्रतीक हुन्। उनको जीवनशैली, शक्ति र पूजाका परम्पराहरूले संसारभरिका मानिसहरूलाई नेपालप्रति आकर्षित बनाएको छ।
कुमारी देवीको बारेमा यस्ता तथ्यहरूले न केवल हाम्रो परम्परालाई झल्काउँछ, तर यो पनि देखाउँछ कि हाम्रो इतिहास र धर्मको जरा कति गहिरो छ। कुमारीको प्राचीन कथा नेपालका मल्ल राजाहरूको शासनकालसँग जोडिएको छ। यो कथा अनुसार राजा जयप्रकाश मल्लले तलेजु भवानीलाई पूजा गर्ने क्रममा उनलाई मानव स्वरूपमा देख्न पाएको विश्वास गरिन्छ। एक रात देवीसँग खेल्दै गर्दा राजाले गल्ती गरे, जसकारण देवी रिसाइन्। उनले राजालाई भनिन्, म अब मानव रूपमा दरबारमा आउने छैन, तर तिमीले एक साना कन्यालाई कुमारीको रूपमा स्थापित गर्नुपर्छ। त्यसपछि कुमारी चयन गर्ने परम्परा सुरु भयो। कुमारीलाई विशेष मापदण्ड अनुसार छानिन्छ र उनी तलेजु भवानीको अवतार मानिन्छ। कुमारीलाई पूजा गरी धार्मिक तथा सांस्कृतिक परम्परा जीवित राखिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो प्रयास मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी यस्तै रोचक कथा र तथ्यहरू लिएर फेरि आउनेछौँ। कुमारी देवीको दिव्यता र हाम्रो परम्पराको अमूल्य धरोहरलाई सम्मान गर्दै म तपाईँसँग बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि नमस्ते।